मान्छे मात्रै हो, कताबाट मिलाएर चाहिँ हुन्छ भन्ने खालको मात्रै होइन।
आएको काम चाहिँ कमजोर निकाल्नु। वर्षैपछि अनुदान खाने मान्छे अनि
र सबभन्दा बढी तपाईँको यो घाटा चाहिँ कसलाई परेको छ त भन्दा वास्तविक किसान
कृषिको कार्यक्रम
किसानलाई नै परेको छ।
होइन। अनि त्यो भएको छ। अनि अस्ति एकजना हाम्रो त्यहीँ भारापाको साथी आउनु भएको थियो कि, अनि यो के अरे बिमाको लागि जस्तै हाम्रो स्थानीय तहको साथीहरू हुनुहुन्छ प्राविधिकहरू होइन, उहाँहरूले सकेसम्म मलाई लाग्छ उहाँहरूले सिफारिस गरिदिनुहुन्छ होला, यो जात हो, यो ठाउँमा हुने नहुने त लगभग प्राविधिक एक रिपोर्ट त पक्कै पनि कम्पनीले लिनुहुन्छ होइन प्रोसेसमा। अनि ज्ञान केन्द्रको पनि यो उपयुक्त छ कि छैन भनेर एउटा सिफारिस चाहियो। अनि यो चाहिँ अलिक बढी नै दुःख पाइयो भन्दै गुनासो गर्दै आउनु भएको थियो कि,
होइन, ज्ञान केन्द्रको सिफारिस त हामीलाई किन चाहिन्छ? ज्ञान केन्द्रको चाहिँदैन। अब पशु बिमा गर्नु पर्यो भने स्वास्थ्य जाँच भनेर सुरुमा हामीले प्राविधिक
त्यो भन्दै आउनुभयो। अनि ठिकै छ, अब हाम्रै, अनि मैले के भने हाम्रै सिफारिसले चाहिँ अब रोकिन्छ भने ठिकै छ, हाम्रैबाट त हामी त्यो के अरे सिफारिस नदिने कुरा होइन, दिन्छौँ भनेर हामी गएर दुईजना गएर फिल्डै हेरेर आयौँ र हाम्रो सुन्दर
ए बालीको
दिल्ली जाने हो सर, दिल्ली जाने छ।
सरले सिफारिस गरिदिनु
ए बालीको केसमा उहाँ टारीमा ए
हो। अनि हामी आफू दुईजना सुन्दर सरमा हामी दुईजना आफै गयौँ फिल्ड र फिल्ड हेरेर आएर अनि यो चाहिँ अलिक प्रोसेसले चाहिँ अलिक हामीलाई यो झन्झटिलो भयो भन्ने खालको गुनासो चाहिँ थियो
त डकुमेन्ट टाइटली रूपमा झन्झटिलो त हुन्छ, तर पछि क्लेम के हो भने एउटा डकुमेन्ट तपाईँको अहिले एट्याच गरेको छैन भने पछि क्लेम पाउँदैन क्या।
होइन,
समस्या त्यो। अहिले हामीले पैसा लिउँला बिमा गरेर, पछि केही क्षति भएमा पैसा दिन पनि सक्ने गरी लिनु पऱ्यो नि त हामीले त, होइन?
अहिले
सबै अधिकार हामीमै प्रत्यायोजन गरेको थियो भने त हामी मिलाएर गर्नु पनि सक्थ्यौँ होला, तर हेड अफिसबाट आउनुपर्छ, पछि क्लेम लिएपछि दिनुपर्छ भन्ने कुरा चाहिँ अगाडि हेक्का राखेर इन्सुरेन्स गरिनुपर्छ होइन।
होइन, ठिकै हो कि। अनि अनि
त्यो भएकाले सुरुमा टाइटली डकुमेन्ट चाहिँ खोज्छ खोज्छ कम्पनीले,
त्यसमा पनि अहिले बिमा प्राधिकरणले चाहिँ एकदमै यो केवाइसीदेखि लिएर डकुमेन्टेसनको उसमा चाहिँ नो कम्प्रोमाइज क्या।
अनि के पनि छ भने
कुनै पनि कम्पनीले त्यसरी डकुमेन्टेसन बेगर गर्यो भने त्यो कम्पनीलाई बिमा प्राधिकरणले कारवाही हान्छ।
जागिरै जान्छ नि।
अब कस्तो पनि छ भने तपाईँको अहिले कतिपय प्राविधिकलाई नै अभिकर्ताको तालिम दिएर प्राविधिकले पनि गराइराखेको कुनै कुनै ठाउँमा छ होइन। प्राविधिकले नै आफै अभिकर्ता भएको हिसाबमा त लगभग उसले त डकुमेन्टेसनका लागि त पक्कै पनि कमी त नगर्ला, तर अलिकति के भयो भने अनि यो चारतिरको सिफारिस के भन्दा चाहिँ अलि उहाँहरूको किसानहरूको जोड छ नि, त्यो चाहिँ गुनासो क्या।
अब डकुमेन्टेसनको उसमा होइन, त्यो यस्तो अनावश्यक रूपमा हामीले सिफारिसहरू त्यसरी मागेको हुँदैन।
भन्दै कराउँदै भन्थ्यो, मलाई दुःख भयो भन्दै थियो।
वडा र सम्बन्धित पालिकाबाट अथवा त्यही